माथि पनि।
33.
के छ?
ठिक छ भाइ, ठिक छ। के गर्दै?
भिडियो सुट गरेको। व्हाइट बेल्ट ग्रेडिङको तयारी गर्दैछन् यता नयाँ बच्चाहरू। नयाँ बच्चा भन्नाले अब 3-4 महिना त सबै क्रस भइसकेका छन्। कोही चाहिँ नयाँ नयाँ पनि छ यहाँनिर। यतापट्टिको चाहिँ हाम्रो ग्रिन बेल्टहरू। हाम्रो यो त्रिवेणी माध्यमिक विद्यालयको वार्षिक उत्सव छ 29 गते। त्यो 29 गतेको वार्षिक उत्सवको लागि पाइटन सो इभेन्ट राख्नलाई हामी चाहिँ बच्चाहरू यसरी त्यहाँ तयारी गराउँदैछौँ। यो पाइटन नम्बर 1 र 2 चाहिँ यता ग्रेडिङको तयारी गर्ने बच्चाहरू यतापट्टि छन्, सान्सुको प्र्याक्टिस गर्दैछन्। यहाँ चाहिँ नेसनल गेम खेल्ने 3 जना अनि दुईजना चाहिँ राष्ट्रपति रनिङ सिल पनि खेल्छन्, राष्ट्रपति रनिङ सिल खेल्नेछन्। यो चाहिँ त्रिवेणी माध्यमिक विद्यालयको भवन चाहिँ है। स्ल्याप किक हुँदैछ लियो थै थाकेछ। पाइटन नम्बर 1 गर्दैछ यहाँ। हैट, राम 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 राम, त्यसले सोवादले बिगारेको। यता पनि छ पाइटन नम्बर 2 गर्दैछन् चुङ्गी स्वान। यता अझ नयाँहरू छन्, यता चाहिँ छन् भर्खर सिक्दैछन्। अझ उता एकजना फेरि नयाँ छ, 2-3 दिन भएको बच्चाहरू।
Good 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 good. Totally सबै अहिले चाहिँ अब हेभी वेटको बच्चाहरू चाहिँ बिदामा कसैको बिहे अनि कोही चाहिँ अब नेपाल प्रहरीमा हिजो 2-3 दिन अगाडि बिदाई भएर गएको छ। अरू 2-3 जना हेभी वेटको नेपाल आर्मीमा गएको छन् 2-3 जना। सो अहिले हेभी वेटको नयाँ बच्चाहरू सबै नयाँ बच्चाहरू छन् है हेभी वेटको लागि पनि। तर पनि के हो भने समय अवधि भएकोले गर्दाखेरि तयारी चाहिँ गराउँदैछौँ। तयारी उत्कृष्ट तयारी गराउने भन्ने अभ्यासमा छौँ हामी सबैजना। सबैजना बच्चाहरूलाई भाइ बहिनीहरूलाई उत्कृष्ट तयारीको लागि उत्साहित हुन, जागरुक हुन हामी बच्चाहरूलाई त्यो खालको स्कुलिङ गराइराखेका छौँ। एनिवे यतै फेरि सान्सोतिर जाउँ। सान्सोको फाइट यता चल्दैछ। सान्सोको फाइट टेक्निकहरू, फाइट तयारीहरू हेरेको छ। हाम्रो पर देखिएको बिल्डिङमा, त्यो बाहिर सेतो सेतो लेखेको बिल्डिङमा चाहिँ हामी योग क्लास हुन्छ त्यहाँनिर, योग शिविर हुन्छ, डान्सको क्लास हुन्छ त्यहाँनिर। योग क्लास र डान्सको शिविर गराउने त्यो चाहिँ पहिला कार्यशालाको रूपमा त्यसलाई राखेका थियौँ। अहिले योग तथा साङ्गीतिक क्लब भनेर त्यसलाई प्रयोग गर्न थालिएको छ त्यो हललाई। हामी यता जाँदै हुनुहुन्छ अनुगमन हेर्नको लागि हाम्रो प्रिन्सिपल बालकृष्ण सर। हाम्रो मिन कुमार गुरु हुनुहुन्छ, यता गराउँदै हुनुहुन्छ मिन कुमार गुरुले। ठिक छ। यता कस्तो गर्दैछ नि पूर्णिमा, बच्चाहरूले कस्तो गरिरहेछ? अलि सुधार गर्नुपर्ने को, अलि बढी सुधार गर्नुपर्ने कसलाई देख्छ? सबभन्दा पुरानो यही होला होइन त्यहाँको, यहाँको सबैभन्दा पुरानो त्यो जिउ के गरेको भाइ? भनेको नि मान्दैनस् हो। यहाँ भिडियो मैले सुट गरेको छु होइन, यो युट्युब च्यानलमा भरे बुवाले पनि हेर्नुहुन्छ, बुझ्यो? भनेको चाहिँ किन नमानेको त? हेर्दा भाइ यो 6 जना गरिरहेको छ, 7 जना गरिरहेको छ, सबभन्दा 7 जना सबभन्दा पुरानो त हो। तैँले भनेको नमान्ने, तैँले भनेको राम्रो नगर्ने गऱ्यो भने त नमजा हुन्छ नि होइन भाइ? राम्रो हुन्छ, राम्रो हुन्छ कि हुँदैन भन् त? ए त्यो भाँचिन्छ अब त्यहाँ त्यसो गर्दाखेरि समात्नु पर्दैन अर्कोले।
20, 21।
यो 5 जना यहाँ, 5 जना होइन यहाँ बिर्सिराख्ने भनेको नमान्ने को छ 5 जनामा? त्यस्तो
भनेको नमान्ने चाहिँ यो भाइ।
यो भनेको मान्दैन। तेरो अनुशासन छ कि छैन? अनुशासनमा रहनुपर्छ भनेर सिकाएको छ छैन गुरुले? भनेको किन नमानेको? भनेको किन नमानेको भन् त भाइ? हँ? भनेको मानेन भने क्लबमा के हुन्छ थाहा छ? मैले तँलाई पिटाएको छ कि छैन अहिलेसम्म? पिटाएको छ मैले? ओइ कसम खान्छस् आमाको यहाँ आएर। अनि सबै पायो लगभग लगभग यहाँको अनुशासित चाहिँ को? अलिक बढी अनुशासित को छ? अरू सबै त्यस्तै छ, उस्तै हो, यही मात्रै अलिक भनेको नडर्ने। अनि काँटा चाहिँ पुरै पुरै आउँछ, 1 नम्बरको पुरै आउँछ यो 6 जनालाई, 2 नम्बरको?
2 नम्बरको अलिअलि बिर्सिन।
2 नम्बरको अलिअलि बिर्सेछ। एडिनलाई त आउनुपर्ने हो त, एडिन त धेरै, एडिन पनि यहाँको सबभन्दा पुरानो खेलाडी को हो? प्रोग्रेस होला होइन? त्यस पछाडि को? सञ्जय। यो ल ठिक छ, ल अलिकति राम्रो गर्ने। ऊ यो त अहिले सबै आउँछ भाइ, सबभन्दा लास्टको होला होइन? अनि त्यसले कति राम्रो गरिसक्यो भाइ, सबभन्दा लास्टमा आएको मान्छेले तिमीहरू सँगसँगै गरिरहेछन्। सौहार्दले कसलाई भाइ? त्यो कम्प्लेन धेरै सुनेको छु ल। अबदेखि यस्तो खाले गतिविधि देखिस्, यो खालको हरकत गरिस् भने के गर्छु थाहा छ?
होइन गुरु, उसले नि।
अबदेखि भन्ने नभन्ने भन्न, होइन नभन्न, अबदेखि भन्ने, ए अबदेखि गर्दिनँ भन्, बुझिस्? अनि उनीहरूले गर्यो भने मलाई आएर सुनाउने है, ओके? ल अब यतापट्टि छ अलि नयाँ, यतापट्टि अलि नयाँ छन् झन्। ए भुवन गुरु के छ? हँ के छ? लजाउँछ त? सन्चै छ। यतिमा जति पटक पटक भनिराख्नु पर्ने को, जति गर्दा पनि नसक्ने खालको को छ? एउटा निश्चल। अरू कोही छ त्यस्तो भनेको नमान्ने कोही छ यहाँ?
त्यस्तो त खासै छैन।
बस सबै ज्ञानी छ होइन? अलि त्यसलाई चाहिँ अलि टाइममा आएन होइन त, मापु कुम्भहरू बिर्सिराख्यो होइन? अनि यो सानो कस्तो छ त?
भनेको हल्का सुन्दैन, आफ्नै धुनमा हुन्छ।
हँ आफ्नै धुनमा छ, ठिक छैन भाइ? भाइ लोसले यो गरेर देखा त, मुखले पनि भन्न, खुट्टा एक ठाउँमा राखेर भन् त। भाइको नाम के अरे? डेभिड राई होइन? कतिको आउँदैछ? उसु सिक्न सजिलो रहेछ कि रहन्छ? मजा आएको छ कि छैन उसु सिक्नलाई? छ। अनि कामना श्रेष्ठ हो, कामनालाई कतिको मजा आएको छ उसु खेल्दा? धेरै मजा आएको छ। ड्रेस नआएर चाहिँ दुःख लागिरहेछ होइन? आउँछ ल, ड्रेस छिट्टै आउँछ। एलिना तामाङ हो, कस्तो भइरहेछ? मजा आइरहेछ? कति दिन भयो? एक महिना पुगेको छैन है? काँटा एक नम्बरको आउँछ? तिलु एक नम्बरको आउँछ? वा कति चाँडो यार। भाइलाई आउँछ? भाइ पनि भर्खर होइन, सँगसँगै जस्तो होइन? Let's see हो, नेसनल गेम छ भन हो क्या कि कुन चाहिँ, कुन छ बबाल, कुन छ आदमी यो? ए यो बबाल हिजो के? अनि भाइ किन बिर्सेको बिर्सेको गरेको भन् त? नाम चाहिँ निश्चल, काम चाहिँ बिर्सिने। भाइको नाम के अरे? रियान अभियान, रियान अभियान, रियान अभियान। आउँछ एक नम्बरको काँटा? के अरे एक नम्बर काँटाको नाम हो? भाइलाई एक नम्बरको आउँछ? My God यार, ल कङ्ग्रेचुलेसन। लौ श्री गर भाइ यहाँ क्यामेरामा। होस्, भाइलाई आउँदो रहेछ? सेभेनसम्म आइसक्यो? के अरे भाइ नाम? समित। मोहन मामा होइन? अनि मोहन त यहाँको गुरु पनि हो त, थाहा छ? रेड बेल्ट हो, सिनियर गुरु हो, बुझ्यो? अनि तेरो मामा त गुरु पनि हो त भाइ क्लबको। ल ल ल ल ल कामना बाई, म यतै हुन्छु जिस्क्याएको। हाम्रो ब्लु बेल्टको खेलाडी होइन? पहिला नेसनल खेलेको होइन? नेसनल के कुन खेलेको? प्रदेश सेलेक्सन खेलेको थियो होइन? कति वेटमा? 48मा। पोहोर 2 वर्ष अगाडि धोबी भेटाएकोले यसपालि नखेल्ने हो? तिमीले पनि खत्रै हानेको थियौ त। अनि
हानेको थियो।
रेखाले के गर्ने भएछ गुरु भनेर भन्दै थियो अमिरले, केही भनेन अमिरले?
फर्स्ट राउन्ड चाहिँ हानेको थियो, अनि सेकेन्डतिर चाहिँ सकेन।
अनि अमिरले कुरा गर्दै थियो त
मलाई जाकी जा भन्थ्यो, नखेल्ने।
फाइट नखेल्ने। कति वेट छ अरे अहिले?
अहिले 46 छ हौ।
अहिले त तिम्रो वेटमा त पुडीमा होला, अब तिम्रो वेटमा त छ। ए भनेपछि गेम नखेल्ने भयो यसपाल। ठिक छ,
सानो बच्चाहरूलाई चान्स दिएको।
त्यसै भन्नु पऱ्यो। बबालको रसिद लगेछ?
रसिद लगेछ।
ए बबाल, रसिद काटिदिएको थियो मैले बिलको, बिल कति हजारको, कति हजार पैसा थियो बिलमा? कति हजार लेखेको थियो भन्दा? कति? यति हो? 3000को बिल काटेको थियो अरे। त्यो बबालको दिदी हो? 3000 होइन? ठिक छ, भिडियोमा देखेन नि है। 3000 भनेको छ होइन?
300 देख्यो भने।
ल ल ल, चाहिन्छ गेम नखेल्ने। ल ए सुनिल, तँ यहाँ आइज, काँटा गरिरहेको छु यार। गएर प्रशान्तलाई पठा त, तँ लास्टमा हान्ने। ओए भाइ, मासु भात खाँदैन कहिलेकाहीँ? गुन्द्रुक खा त हाने त यार, कहिलेकाहीँ त मासु खा जस्तो गरेर हान्ने यार। भाइ कहाँ लडाइस मुख चाहिँ? पाँच पुच बनाइस् त अनि। र अर्को हात गरिरहेको छ यसले यार। ए भाइ च्यात्न किक ब्याक, किक ब्याक च्याते बरु म पैसा दिन्छु क्या, किक ब्याक अलि च्यात्ने गरेर। ओके, आजको चाहिँ भिडियो हामीले यतिसम्मको तयारीहरूको भिडियोहरू तपाईँहरूको बिचमा ल्याएका छौँ। नानी बाबुहरूको ट्रेनिङलाई, नानी बाबुहरूको यो कोसिसलाई चाहिँ मन पराइदिनु भएको छ भने, मन पराइदिनुहुन्छ भने, यस्तै यस्तै भिडियोको अपेक्षा राख्नुहुन्छ भने, हाम्रो युट्युब च्यानल dr.DeepakGuruलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सहयोग गर्नुहोला। ओके, धन्यवाद।